दर्शकबिन, सामाजिक सञ्जालको दुरुपयोग गर्दै मलेसिया बस्दै आइरहेका प्रकाश लेकुवा, जसको सामाजिक सञ्जाल फेसबुकमा मङ्गोलियन हट एल्बिन खजुम नाम रहेको छ, उनबाट चाहिँ धेरैजनाले उनीबाट धेरैजनाको चरित्र हत्या भइरहेको विषय हामीले तपाईँहरूमाझ राख्दै आइरहेका छौँ। आज विशेष गरेर पीडितहरूको प्रतिनिधित्व गर्दै यस अभियानका अभियन्ता आएन्द्र लिम्बू काठमाडौँ स्थित साइबर ब्युरो आएर मुद्दा दर्ता गराउनु भएको छ र उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र उहाँसँगै पछिल्लो समय समसामयिक विषयवस्तुमा आफ्नो धारणाहरू राख्दै आउनुभएको पुण्य गौतमसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। अब तपाईँ राजधानी आउनुभयो होइन, साइबर ब्युरोसम्म आएर चाहिँ मुद्दा दर्ताको प्रक्रियामा आउनुभएको छ, के भयो?
मैले त्यो प्रक्रियामा सबैसँग मैले कुरो राखियो र त्यसमा कुरो गर्दा चाहिँ अब साइबर सम्बन्धी चाहिँ सबै डिटेलले चाहिँ अब कतिपय निवेदकहरूले चाहिँ अब फेसबुकमा चाहिँ त्यो लिङ्कहरू चाहिँ चाहिँदो रहेछ, जोबाट पठाइयो त्यो चाहिँ लिङ्क चाहिँदो, त्यो लिङ्क चाहिँ कतिपयले पठाएको छैन। त्यो सन्दर्भमा चाहिँ कतिवटा निवेदनहरू चाहिँ अब दर्ता भएको छैन। र त्यसपछि धाक धम्की जस्तो चाहिँ त्यो चाहिँ अब साइबर क्राइम चाहिँ नहेर्दैछ, त्यो चाहिँ अब यो अपराध महाशाखामा छुट्टै एउटा निवेदन त्यहाँ दिनुपर्दैछ र सम्बन्धित व्यक्तिहरू हुनुपर्दैछ। त्यसमा चाहिँ
यो तपाईँले जम्मा कतिवटा उजुरी चाहिँ लिएर आउनुभएको छ?
मैले जम्मा 11 जनाको मैले चाहिँ लिएर आएको छु।
सबै साइबर अपराध नै भनेर तपाईँहरूले लिएर आउनुभएको थियो होइन?
हजुर।
के भयो त? कतिवटा चाहिँ दर्ता हुने भयो, कतिवटा नहुने भयो?
अब यसमा डिटेलले अब भोलिसम्म चाहिँ मैले सबै यो प्रक्रियाहरू चाहिँ मैले कतिपयले चाहिँ लिङ्कहरू पठाएको छैन, त्यो लिङ्कहरू चाहिँ मैले चाहिँ डिटेलले सङ्कलन गरेर म भोलि चाहिँ अझै पनि म राम्ररी दर्ता गर्छु।
पीडितहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अब पीडितहरूले चाहिँ एकदमै अब यो चाहिँ एकदम 4-5 वर्ष अगाडिको केसहरू चाहिँ अब 70-73 सालमा पनि साइबरमा पनि निवेदनहरू कतिले दिएको चाहिँ सुनियो। त्यसमा चाहिँ अब यो साइबर ब्युरोले खासै नहेरेको अवस्थाहरू चाहिँ उहाँहरूसँग गुनासो गर्नुभएको छ। त्यही सम्बन्धित म आफै पनि यो केसमा म लागिरहेको छु।
जस्तो पुण्यजी, अब तपाईँले यो विषय होइन के बुझ्नुभयो त?
किशोरजीलाई म धन्यवाद दिन चाहन्छु र सबै पत्रकार महोदयहरूलाई एकमुष्ट म आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा गम्भीर प्रकारको सामाजिक अपराधको रूपमा मैले यसलाई चित्रित गरेको छु। अघि म पनि गएको थिएँ साइबर क्राइम ब्युरोमा र त्यहाँ हामीले इन्सपेक्टर सरसँग पनि कुरा गऱ्यौँ, तपाईँहरूले त एसएसपी डिआइजी सरसँग पनि कुराकानी गर्नुभयो। हाम्रो अनलाइन टिभी जर्नलिस्ट एसोसिएसनको साथी पनि हुनुहुन्थ्यो, त्यसको नेतृत्वकर्ता दाई साथी जीवन सर हुनुहुन्थ्यो। र यो मैले हेर्दा जुन जुन फोटोहरू उहाँले मलाई देखाउनु भयो, उसले साइबर क्राइम अन्तर्गत फोटोसपबाट पोर्नोग्राफिकल भिडियोका अत्यन्तै अश्लील नग्न तस्बिर र अश्लील हरकतहरूलाई हाम्री चेलीहरू, एक से एक होनहार चेलीहरू, कोही गायिका, कोही सामाजिक रूपमा काम गर्ने, कोही राजनीतिक कर्मीहरू, कोही सञ्चारकर्मी आदि इत्यादि, इभन तपाईँमाथि पनि अनि इभन उहाँमाथि पनि जुन ढङ्गले ज्यादातिर अपराध गरेको छ, मलाई त के लाग्यो भने अहिले सेन्ट्रल जेलमा सड्दै गरेको कुख्यात अपराधी चार्ल्स शोभराजले सिरियल बिकिनी किलर भनेर कहलाएको कुख्यात अपराधीले मान्छेलाई छुरा रोपी रोपी मार्थ्यो भने यो मानिसले त सिधै गएर मान्छेको हत्या नगरे पनि तडपाई तडपाई मान्छेलाई जिउँदो लास बनाएको रहेछ। र म यसको घोर निन्दा भर्सना गर्न चाहन्छु। फेरि आफ्नै समुदायका चेलीहरू राई लिम्बू लगायत पूर्वाञ्चलका एक से एक चरित्रवान, निष्ठावान, इमान्दार चेलीहरूलाई शिकार बनाउने काम गरेको रहेछ भन्ने मैले सुने। फोन गर्ने, धम्क्याउने, अनेक खालको प्रलोभन दिने, त्यसलाई रेकर्ड गर्ने, सामाजिक सञ्जालमा हाल्ने, जस्तो कि एउटा निवेदन तपाईँकै दिनुहोस्, म पढिवाची सुनाइदिन्छु एकछिनको लागि उहाँले कसरी यो निवेदन हाल्नु भएको छ भन्ने यसको बेहोराबाट पनि तपाईँहरू धेरै कुरा थाहा पाउनुहुन्छ। नभए म यो सुनिता पालुवाङवा, गीता पालुवाङवाको निवेदन पढेर सुनाउँछु है त, के लेख्नु भएको रहेछ। उहाँ धेरै पीडित हुनुहुँदो रहेछ, उहाँको फोटो यति दुरुपयोग गरिएको रहेछ कि वास्तवमा हाम्रो एउटा चेली ज्योति भन्ने चेली हुनुहुन्थ्यो नि, यस्तै पोर्नोग्राफिकल फोटोग्राफी र भिडियोग्राफीको कारण अन्तत एउटा कलाकार जेसिका भनेर चिनिनुहुन्थ्यो, उहाँले आत्महत्या गर्नुभएको थियो। मान्छेले त्यस्तो हालतमा पुग्ने गरी मान्छेलाई त्यसरी हरिप तरिकाले शोषण गर्ने र सताउने यो मानिसलाई म भन्न चाहन्छु, नेपाल प्रहरीले पहिलोचोटि हुनसक्छ यस्तो कि इन्टरपोलको विशेष निगरानीमा राखेर कडा झ्याप बनाउनुपर्छ। र यहाँ उहाँले दिएको निवेदन यस्तो रहेछ। सुनिता पालुङवा, गीता पालुङवा उहाँको रियल नाम रहेछ, दोखु 8 ताप्लेजुङ, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँको Facebook ID www.facebook.com Limbu Gita, contact +85266254556 रहेछ। उहाँ निवेदक हुनुहुँदो रहेछ। उहाँले चाहिँ काठमाडौँको साइबर ब्युरोमा यो निवेदन दर्ता गराउनु भएको छ। श्रीमान प्रमुखज्यू, प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाइटी, काठमाडौँ, नेपाल। विषय साइबर क्राइम अपराधीलाई कारवाही गरी पाऊँ। उहाँले बेहोरा लेख्नुहुन्छ, महोदय, उपरोक्त सम्बन्धमा जिल्ला तेह्रथुम साबिक पञ्चकन्या गाउँ विकास समिति वार्ड नम्बर 3 हाल छथर गाउँपालिका वार्ड नम्बर 3 बस्ने धनबहादुर लिम्बूको नाति जितबहादुर लिम्बूको छोरो वर्ष 35 को प्रकाश लिम्बू, नेपाली पासपोर्ट नम्बर यो पनि उल्लेख गर्नुभएको छ 4885260 र जारी मिति 2010 मार्च 30 मा जारी भएको रहेछ। भएको व्यक्ति हाल मलेसियामा वैदेशिक रोजगारीमा रही सम्पर्क नम्बर फलाना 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 भनेर यहाँ दुईटा नम्बर पनि उल्लेख गरिएको छ, नम्बर रहेको छ। उक्त फोनबाट ऊ स्वयंले र उसको केटी साथी फोन उठाउने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक आइडीमा तीनवटा नाम चाहिँ प्रत्यक्ष रूपमा उनले प्रयोग गरेका रहेछन्। एल्भिन खजुम सुब्बा एउटा, दोस्रो मङ्गोलियन हर्ट एल्भिन, तेस्रो चाहिँ हर्ट एल्भिन खजुम प्रयोग गरेका रहेछन्। यो खजुम भन्ने चाहिँ उनले आफ्नो टाइटललाई स्थापित गर्न खोजेको रहेछ। उसले कहिले उनी केटीको प्रोफाइल तस्बिर त कहिले अर्को व्यक्तिको नामबाट फेक आइडी बनाएर कहिले मेरो नाम प्रयोग गरी गीता पालुङवा फेसबुक आइडी बनाई पटक पटक अश्लील तस्बिरहरू अपशब्द प्रयोग गरी सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरी म निवेदक, म भने म होइन गीता बहिनी हो, म निवेदक जिल्ला ताप्लेजुङ दोखु 8 निवासी सुनिता पालुङवा गीता पालुङवालाई सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरी चरित्र हत्या गर्दै निज व्यक्तिले मानसिक तनाव समेत दिएको हुनाले उक्त व्यक्ति पक्राउ गरी कानुन बमोजिम कारवाही गरी पाऊँ भनी यो निवेदन पेश गर्दछु भनेर यसरी लेखेर हामीले पढिबाची सुनायौँ। यो अहिले प्रहरी कार्यालयमा दर्ता भएको छ साइबर ब्युरो भोटाइटीमा। र यस्ता दर्जनौँ निवेदनहरूको फाइल बोकेर उहाँ आउनुभएको छ र उहाँले यस्ता आपत्तिजनक फोटो, मैले त सभ्य समाजको आँखाले त्यो हेर्नै सक्दैन, एकदम कुख्यात घिनलाग्दो किसिमको सोच्नै नसकिने आफ्नो आलोचना गर्नेलाई समेत उहाँले के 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 भनेर उहाँको समेत चरित्र हत्या गरेर उहाँको त कुरै छोडौँ, उहाँलाई त रिपसिप आदि इत्यादि छ, अब मलाई पनि के गर्ने होला रिपसिप भनेर त्यसको ठेगान छैन। र म के कुरा भन्न चाहन्छु भने अहिलेको समयमा साइबर क्राइम गर्नको लागि फोटोसपको दुरुपयोग गरेर अनेक ढङ्गले मान्छेको चरित्र हत्या गर्ने, मान्छेलाई आत्महत्याको डिल्लो पुर्याउने र मान्छेलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याउनेको बारेमा नेपाल प्रहरी सिरियस हुनुपर्छ, गृह मन्त्रालय सिरियस हुनुपर्छ। यो केवल व्यक्तिको मामिला होइन, सामाजिक रोग भइसकेको छ। यो विकृतिलाई धोई पखाली गर्नको निम्ति सत्य न्याय इन्साफको पक्षमा जब हामी आवाज उठाउँछौँ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध उठाउँछौँ भने यो पनि गम्भीर किसिमको अपराध र एक किसिमको साइबर क्राइम हो। र साइबर क्राइमको पनि क्लाइमेक्स केही हुनसक्छ भने त्यसको पनि सबैभन्दा घटिया र पतित स्वरूप हुनसक्छ भने यो हो भनेर म भन्न चाहन्छु। र निज उप कानुन बमोजिम कारबाही होस्।
जस्तो यो होइन निवेदनहरू हामीले लिएर आउँदै गर्दा नि आनन्द सर, जुन हिसाबले हामीले सोचेका थियौँ त्यति सरल र सहज रहेन रहेछ होइन।
हजुर हजुर,
जस्तो अब तपाईँले यो फोटोहरू हामीले यो देखाउन सक्छौँ, यहाँ यसरी ल्याइएको थियो, तर अब जसले यो फोटो पोस्ट गरेको हो, जुन यो पोस्ट गरेको फेसबुकको लिङ्क पनि चाहिँदो रहेछ र कतिमा चाहिँ लिङ्क छैन होइन।
हेरि नसक्नु
त्यो लिङ्क नहुँदाखेरि यो पोस्ट कसले गरेको र यो लिङ्क बिना चाहिँ होइन मुद्दा दर्ता हुँदैन रहेछ होइन सर। यो अलिकति प्रक्रिया झन्झटिलो होइन र कति चाहिँ आज दर्ता पनि भएन होइन। यो के भयो त्यो अलिकति
हजुर हजुर, यो चाहिँ स्पष्ट जसले त्यो पोस्ट गरेको छ त्यो चाहिँ लिङ्क चाहिँदो रहेछ। यसमा चाहिँ कतिपय चाहिँ लिङ्क राखेको छैन। अब यसमा यो लिङ्क छैन, यो नभएर चाहिँ कति दर्तै भएको छैन।
यहाँ यसो
र यसको प्रक्रिया त हुँदैछ नि होइन सर।
अब प्रक्रिया चाहिँ अब जारी छ, लगभग आज सबै गऱ्यो, भोलिसम्म म
कतिजनाले निवेदन दिएको, एकजना एकचोटि नाम चाहिँ म क्रमशः निवेदकको सुनाउँदै जान्छु। आयन्द्रा कुमार म्योङबा स्वयं उहाँ हुनुहुन्छ, दमक 1 झापाबाट गर्नुभएको छ निवेदन दर्ता।
यो मेरै हो।
अब सुनिता बहिनी भइहाल्नुभयो। त्यसपछि अर्को एकजना व्यक्ति हुनुहुँदो रहेछ मिलन चोङवाङ, उहाँ पनि यसै गरी पीडित हुनुभएको रहेछ। उहाँ पाँचथर हाल फालेलुङमा बस्नुहुँदो रहेछ, साउदीमा बस्नुहुन्छ उहाँ। किशोर कुमार श्रेष्ठजीको पनि यहाँ निवेदन छ र उहाँले पनि एट्याच गर्नुभएको छ सबै विवरणहरू। त्यसै गरी भीम कुमार लिम्बू वर्ष 43 को पनि निवेदन छ, उहाँ पनि साइबर क्राइमको मारमा पर्नु भएको रहेछ त्यो अपराधको। र अर्को महमलाल केरुङ मायालु कान्छा 39 वर्षको पाँचथर हाल दुबईमा बस्ने, उहाँले पनि निवेदन दर्ता गर्नु भएको छ। त्यस्तै मौसम राई चुलाचुली गाउँपालिका 6 इलाम, उहाँले पनि म माथि साइबर क्राइम भयो निज व्यक्तिबाट, यही मङ्गोलियन हर्ट एल्भिनबाट भनेर भन्नुभएको छ। त्यसै गरी सङ्गीता म्याङबा वर्ष 23ले पनि यसरी म माथि फेसबुक पोस्टलाई दुरुपयोग गरेर मेरो चरित्र हत्या भयो भन्नुभएको रहेछ, निवेदन गर्नुभएको छ। विशाल गुरुङ 27 वर्षको सुनसरीको हाल झापामा बस्ने, उहाँले पनि आफ्नो निवेदन दर्ता गर्नुभएको छ। त्यसै गरी सन्ता कला भुजेल 44 वर्षकी चेली, उहाँ काभ्रे पलाञ्चोकको हुनुहुँदो रहेछ, उहाँलाई पनि छोडिएन छ, उहाँले पनि निवेदन दर्ता गर्नुभएको छ। त्यसै गरी प्राचीन राई 27 वर्षको इलामको व्यक्ति हुनुहुन्छ, उहाँले पनि म माथि ज्यादती भयो, साइबर क्राइम मार्फत मेरो चरित्र हत्या भयो भनेर निवेदन दाखिला गर्नुभएको छ। मान धोजु लिम्बू उहाँले पनि दर्ता गर्नुभएको छ उहाँ मार्फत निवेदन, 33 वर्षको हुनुहुँदो रहेछ, इलाम हाल मलेसिया बस्ने। त्यसै गरी नरेन्द्र कुमार केरुङ उहाँ 35 वर्षको हुनुहुन्छ महानुभाव, इलाम बस्नुहुन्छ र उहाँले पनि बकैदा प्रमाणसहित पेश गर्नुभएको छ।
त्यति नै हो।
र यसै गरी तपाईँ खातमाथि खात निवेदनहरू आएका छन्, एउटै व्यक्तिमाथि यो निवेदन दर्ता भएको छ।
जस्तो यो निवेदन दर्ताको प्रक्रिया चाहिँ नि अलिकति हामीले जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूमाथि पनि भोलि यो खालको साइबर अपराध हुनसक्छ र साइबर अपराध र मानहानि गाली बेइज्जती दुईटा मुद्दा चल्दो रहेछ र विशेष गरेर छोरी चेलीको जुन नेकेड फोटो बनाइएको छ त्यसलाई चाहिँ साइबर अपराधमा दर्ता गरिँदो रहेछ भने जति पनि छोरा मान्छेलाई होइन श्रद्धाञ्जली दिएको र विभिन्न फोटोहरूमा चाहिँ एडिट गरेर लेखिएको चाहिँ चरित्र हत्या अथवा भनौँ मानहानिको मुद्दा दर्ता हुँदो रहेछ र मानहानिको गाली बेइज्जतीको मुद्दा दर्ता हुँदाखेरि चाहिँ जो पीडित स्वयं हुनुहुन्छ उहाँ नै आएर सम्बन्धित व्यक्तिको जिल्ला अदालत, जो पीडित व्यक्तिले चाहिँ आफू बसेको ठाउँको जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता गर्नुपर्दो रहेछ। र त्यो भएकोले पनि हामीले लिएर आएका धेरै मुद्दाहरू अधिकांश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको थियो र त्यो मध्ये पनि केही चाहिँ अब चरित्र हत्या, छोरी चेलीहरूको चरित्र हत्या अथवा भनौँ नेकेड फोटो बनाइदिएको चाहिँ साइबर ब्युरोमा साइबर अपराधको मुद्दा चल्ने भयो भने केही जुन चाहिँ जिउँदो व्यक्तिलाई श्रद्धाञ्जली दिएको फोटोमा मनपरी लेखेको चाहिँ चरित्र हत्या अथवा भनौँ गाली बेइज्जतीको मुद्दा दर्ता गर्नुपर्ने रहेछ र यो चाहिँ सम्बन्धित जो पीडित व्यक्ति जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ मुद्दा दर्ता गर्नुपर्दो रहेछ र अदालतमा यो अदालतले हेर्दो रहेछ यो विषय चाहिँ। आज हामीले यो कुराहरू बुझ्यौँ साइबर ब्युरोमा गए पछाडि चाहिँ र धेरै धेरै कुराहरू र मेरो विषयमा कुराकानी गर्नुपर्दाखेरि मेरो फोटो एडिट गरेर उसले मलाई पठाएको थियो र म्यासेजमा पठाएको, यदि उसले म्यासेजमा पठाएर चरित्र हत्या गरेको छ भने म्यासेजमा पठाएको त्यो लिङ्कसहित निवेदन दर्ता गर्नुपर्ने हुँदो रहेछ र पोस्ट गरेको छ भने पोस्ट जुन पोस्ट छ त्यो पोस्टलाई चाहिँ क्याप्चर गरेर होइन त्यसको लिङ्कसहित हामीले निवेदन दर्ता गर्नुपर्ने हुँदो रहेछ।
तपाईँमाथि भएको ज्यादती पनि बताइदिनु न अलिकति।
जुन कुरा हामीले यहाँ आइसके पछाडि बुझ्यौँ, साइबर ब्युरोमा आएर यो कुराहरू बुझ्यौँ र कतिपय हामीले त्यसरी गरेका थिएनौँ, जुन आयेन्द्र सरलाई पनि त्यो कुराको आइडिया थिएन र मलाई पनि थिएन र कति हामीले एक दुईवटा त्यसरी पनि ल्याएका थियौँ र केही त्यो तरिकाले नभएको कारणले हामी भोलि फेरि यो प्रक्रिया पुरा गरेर जुन चाहिँ छोरी चेलीको जुन साइबर अपराधमा पर्नेहरू चाहिँ हामी भोलि फेरि मुद्दा दर्ता गर्नेछौँ। आयेन्द्र सर, अब यति कुराहरू बुझ्यो होइन, यहाँ साइबर ब्युरोमा आएर चाहिँ जुन कुराहरू हामी अनभिज्ञ थियौँ र हामीले पीडितहरूको सबैको यो निवेदन लिएर आएका थियौँ, तर अब धेरैजना चाहिँ विदेशमा हुनुहुन्छ होइन, यो गाली बेइज्जतीको मुद्दा हुने भएकोले त्यो चाहिँ अब सम्बन्धित व्यक्तिको जिल्ला अदालतमा चाहिँ मुद्दा हाल्नुपर्ने कुरा आयो। अब के हुन्छ सर, यो छोरी चेलीहरूको चाहिँ दर्ता हुन्छ, अरू चाहिँ अब जिल्ला अदालतबाटै होला होइन सर?
अब सम्बन्धित निवेदनवाला मान्छेहरू चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरू म सम्पर्क गर्छु र म सकभर जिल्ला अदालतमै चाहिँ निवेदन दर्ता गर्नुपर्छ यो मान्छेहरूको चाहिँ।
तर जस्तो नि पुण्य सर, अब जुन खालको यो अपराध छ होइन, यो अपराधलाई सम्बन्धित निकायले चाहिँ त्यति धेरै चासो नदिएको अथवा भनौँ जुन तवरले हेर्नुपर्ने थियो त्यसरी नहेरेको जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि यो सिरियस हुनुपर्ने केस हो भन्ने लाग्यो। जुन ग्राभिटीका साथ, जुन गाम्भीर्यताका साथ केसलाई फाइल गर्नु पर्थ्यो र ध्यान दिनु पर्थ्यो, त्यतातिर ध्यान किन पुगेन भनेर प्रश्न उठाउन सकिन्छ। खैर, यो भिडियो आइसकेपछि भोलिको प्रहरीको अथवा साइबर क्राइमको के रेस्पोन्स हुन्छ त्यो पनि let's see, हेरेर भनौँला। तर एउटा कुरा चाहिँ म ठोकुवा गरेर भन्न सक्छु, जो मानिसले अपराधमा स्याडिस्ट आनन्द, परपीडक आनन्द लिन्छ नि, अपराध गर्दा उसलाई बहुत मजा आउँछ, अरूलाई दुःख दिँदा, सताउँदा, अनि अरूसँग बार्गेनिङ गर्दा, फिरौती लिँदा, अथवा मैले फर इक्जाम्पल भनी यो सबै उसको लागि भनिएको नहुन सक्छ। र जो मान्छे अरूलाई पिट्दा कुट्दा, दुःख दिँदा, अरूलाई रुवाउँदा आनन्द लिन्छ, त्यो मान्छे खुङखार अपराधी हुने सम्भावना हुन्छ। जसले आफ्नो अपराध कबुल गर्छ, गल्ती स्वीकार गर्छ, त्यो मान्छेले गल्ती गर्ने सम्भावना हुँदैन। तर यो मान्छेको हकमा के देखियो भने अब एउटा इमान्दार देशभक्त अत्यन्तै उदाहरणीय समुदाय हो पूर्वाञ्चलको राई लिम्बू समुदाय। त्यो समुदायको कुलदीपक हुनुपर्ने मान्छे आफ्नै कुलका, आफ्नै घरानाका र अन्य व्यक्तिहरू पनि, जस्तो काभ्रे पलाञ्चोकसम्मको मान्छे भ्याएको छ, हुँदा हुँदा कतिसम्मको दुस्साहस हो, एउटा चौथो अङ्गको प्रतिनिधित्व गर्ने पत्रकारलाई समेत छोडेको छैन, पत्रकारलाई समेत भित्तामा पुग्ने गरी सुन्नै नसकिने गाली गलौज गरेर पोस्ट गरेको छ भन्ने बित्तिकै यो मान्छे ज्याद्रो छ। र उहाँ फेरि मैले चिनेको पनि छैन, देखेको पनि छैन व्यक्तिगत रूपमा।
तपाईँलाई चाहिँ डर लागेको छ कि छैन? बा तपाईँको नि अब भिडियो आउने हो, फोटो आउने हो।
जे गरे पनि मलाई त यस्तो गरिरहन्छन्, के के गर्छन्, म त्यो वास्ता पनि गर्दिनँ। काग कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, तर अब ज्यादती अति नै भयो, पापको घडा भरियो। भाइ म भन्छु तपाईँ बच्के तु रहेन भन्न चाहन्छु, तपाईँ बच्ने ठाउँ छैन। खुरुक्क तपाईँले प्रहरीसँग सरेन्डर गर्नुहोस्, सम्बन्धित मान्छेसँग क्षमा याचना गर्नुहोस्। बरु क्षमा याचना गर्नुभयो भने तपाईँको सजाय कम हुनसक्छ, अथवा माफी पनि उहाँहरूले चाहनु भने दिनुहुन्छ कि हुन्न त्यो उहाँहरूको कुरा हो। म त फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सनुहोस् भन्ने मान्छे हो। तर यो प्रकृति हेर्दा दर्जनौँ मान्छे नजाने अझ निवेदन पेस नगरेका कति मान्छे शिकार भयो होलान्, कति छोरी चेली डिप्रेसनमा गयो होलान्, मिडियामा नआएको कतिले आफ्नो जीवनै गुमाए हो को पनि हुनसक्छ यस्तोमा। त्यस कारणले गर्दाखेरि यो मान्छे लड्तर होइन र उनी जतिसुकै लुके पनि, छिपे पनि, जमिन मुनि छिपे पनि, आकाशमाथि गए पनि, मलेसिया वा गल्फमा बसे पनि उनलाई पापले भतभत पोल्नेछ आफ्नो अपराधले, र त्यसको उनले प्रायश्चित गर्नै पर्छ। र उनी ज्याद्रो भएर अहिले फेरि भटाभट एकपछि अर्काको चरित्र हत्या गर्ने अनि फेरि अरूलाई सताउने यो काम उनले जारी राख्ने छैनन्। र यो काम आजको मिति, आज यो भिडियो प्रसारण भइसकेपछि पक्कै उनले हेर्नेछन्, आजको मितिबाट यो काम छोडे र उनले पश्चाताप गरे, म आइन्दा यस्तो गर्दिनँ भने त्यसको विषयमा थप सोचौँला। तर त्यो सम्भावना मैले कम देखेको छु। कानुनी कारबाहीको स्टेपमा जानै पर्छ।
र धेरैजसो हामीले मङ्गोलियन हट एल्भिन खजुम प्रकाश लेकुवाको जुन गतिविधिहरू छ, जुन आपराधिक गतिविधि चाहिँ हामीले तपाईँहरूमाझ राखिरहेका छौँ र हामीले उसको घरसम्म पुगेर पनि के हो त वास्तविकता भनेर पनि तपाईँहरूमाझ राखिसक्यौँ। र यो सबै कुराहरू राख्दै गर्दाखेरि, उसको यथार्थ कुराहरू राख्दै गर्दाखेरि ऊ अलिकति पनि लचिलो बन्न सकेको छैन र लचिलो बनेको पनि छैन। केही व्यक्तिलाई उसले पत्रै लेखेर आम माफी पनि मागेको छ, तर उहाँहरूले माफी दिनुभएको छैन। र बारम्बार हामीले सम्बन्धित निकायसम्म हामी जान्छौँ भनेर भनिराख्दाखेरि हामी सम्बन्धित निकायसम्म पनि आइसकेका छौँ र राख्नुपर्ने कुराहरू राखिसकेका छौँ। र केही अपुग जुन प्रमाणहरू छ, हामी भोलि पनि प्रमाणसहित सम्बन्धित निकाय साइबर ब्युरोमा जानेछौँ र यी व्यक्तिको बारेमा चाहिँ हामी सम्पूर्ण डिटेल्सहरू दिनेछौँ र हामीले सक्ने जति गर्नेछौँ। र अन्तिममा जति पनि मलेसियामा हुनुहुन्छ, यो व्यक्ति इलिगल तरिकाले मलेसियामा बसिरहेको छ, तपाईँहरूले यो व्यक्तिलाई भेट्नुभयो भने आफ्नो तरिकाले पनि सम्झाइदिनु होला, बुझाइदिनु होला। उसको पनि छोरी चेली छन्, उसको पनि परिवार छ, तर यसले अरूको जसरी चरित्र हत्या गरेको छ आफ्नो बारेमा केही पनि सोचेको छैन। त्यही भएर तपाईँहरूले पनि सम्झाइदिनु होला, सम्बन्धित निकायले पनि चासो दियोस्। हामी सम्बन्धित निकायसम्म पनि आयौँ, यसलाई सामान्य हिसाबले नलिदिनु होला भन्दै अन्तिममा आन्द्र सर, अब तपाईँले पीडितहरूको होइन एउटा अगुवा गरेर आउनुभएको छ, यहाँसम्म आएर यो विषयलाई अब लगभग हामी अन्तिम चरणमा छौँ, अब जे गर्छ कानुनले गर्छ है, तपाईँ के भन्नुहुन्छ?
अब यो सबै केसहरू चाहिँ साइबर ब्युरोमा चाहिँ दर्ता गरेर जाने, त्यसपछि चाहिँ फलोअप चाहिँ गरिराख्ने।
र ब्युरोमा चाहिँ म कन्ट्याक्ट गरिरहेको छु। जसरी पनि चेली बेटीहरूको दाजुभाइको जसरी 4-5 वर्ष अगाडिबाट चाहिँ चरित्र हत्या जुन किसिमले गरिएको छ, त्यो चाहिँ अब प्रत्येकको निवेदनको अनुसारले चाहिँ कारबाही होस्, यसलाई सजाय गर्नुपर्छ, कारबाहीको दायी हातमा चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
हुन्छ,
मलाई चाहिँ अन्तिममा एउटा के भन्नु छ भने नेपालका महान र गौरवशाली आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्दै अथवा समस्त देशभक्तहरूको प्रतिनिधित्व गर्दै हाम्रा राजु लामाज्यूले खोलेको मङ्गोलियन हर्ट नामक एउटा अत्यन्तै उत्कृष्ट च्यानलको नाम यहाँ दुरुपयोग भएको रहेछ र त्यसप्रति घनघोर आपत्ति प्रकट गर्दै विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको चेतना बोकेको यी मानिसको सद्बुद्धि फिरोस् र यिनी कानुनी कारबाहीको प्रक्रियामा आउन् अथवा माफी मागुन्, म यही भन्न चाहन्छु।